सङ्घीयतामा गइरहेको सन्दर्भमा सङ्घीयतालाई अझ बलियो बनाउने हो भने स्थानीय तहले र प्रदेश सरकारहरूले आह्वान गर्नुपर्छ, मेरो क्षेत्रमा आएर राम्रो स्कुल खोलिदिनुहोस्, मेरो पालिकामा आएर राम्रो कलेज खोलिदिनुहोस्, मेरो प्रदेशमा आएर राम्रो युनिभर्सिटी खोलिदिनुहोस्, तपाईँहरूलाई हामी जग्गा दिनेछौँ, तपाईँहरूलाई ट्याक्स फ्री गरिदिनेछौँ भनेर आह्वान गर्नु परेर सङ्घीयतालाई बलियो बनाउनेलाई निजी क्षेत्रलाई आह्वान गर्नुपर्ने ठाउँमा आज केही व्यक्तिहरूले, केही सभासदहरूले एउटा मूल स्ट्रिममा गइरहेको इस्युलाई फरक ढङ्गले बाँध हालेर इस्युलाई डाइभर्ट गर्ने, मिडियाका अगाडि स्टन्ट गर्ने जुन खालको परिपाटीले सिङ्गो एजेन्डालाई डाइभर्ट गर्ने प्रयास गरिरहेको छ र सिङ्गो समाजमा भ्रम फैलाउने काम पनि भइरहेको छ। गैर नाफामूलक हटाउनु भनेको नाफा लुट्ने कुरा हो। यिनीहरू शैक्षिक संस्थाहरू अनगिन्ती नाफा लुट्न चाहन्छन् भन्ने गलत व्याख्या र गलत भाष्य निर्माण गर्न खोजिएको छ। हामीले शैक्षिक संस्थाहरू कम्पनी अन्तर्गत खोलिरहँदा संस्थाको लङ टर्म सर्भाइभल र ग्रोथको कुरा गरेका हौँ। हामीले धेरै नाफा कमाउने कुरा गरेका छैनौँ। संस्थालाई लामो समयसम्म टिकाउने र संस्थाको ग्रोथको कुरा भनेको कम्पनीको मर्म र भावना अनुसार हो। त्यस कारणले अहिले संसदमा 18 गतेदेखि हुने संसदमा भूमि ऐन र नागरिकता ऐन सँगसँगै शिक्षा ऐनको पनि सेड्युल झन्डै झन्डै 25-26 गते पुगेको सन्दर्भमा हाम्रा आन्दोलनहरू केही लम्बिन पर्ने पनि हुन सक्छन्। हामीले घोषणा गरेर तयार गरेका आन्दोलनका मोडलहरू पनि परिवर्तन गर्नुपर्ने हुन सक्छ। यस सन्दर्भमा पनि हामीले विशेष फुकेर पाइला चाल्नुपर्नेछ। निजी शैक्षिक संस्थाहरू कहाँनिर चुक्लान्, कहाँनिर यिनीहरूलाई ठेस लाग्ला र घोडाले हानुला भनेर केही व्यक्तिहरू बसिरहेका छन्। त्यस कारणले हामीले आन्दोलनका कार्यक्रम गरिरहँदा विद्यार्थी, अभिभावक र सिङ्गो नेपालको शिक्षा क्षेत्रको सन्दर्भमा अत्यन्तै मिहिन ढङ्गले छलफल, बहस, अन्तर्क्रिया गरेर दूरगामी असरलाई समेत महत्त्व दिएर हामीले आन्दोलनका कार्यक्रमहरू हाम्रा अग्रज र हाम्रा कमिटी प्रणालीहरूसँग कन्साइन लिएर हामी अघि बढ्नेछौँ।